पहिले हजुरआमा, पहिले हजुरआमा
हजुरआमा।
पर्दैन आमा, पर्दैन।
हो, ल बुवाले नै गर्नु त्यसो भए।
दुई
लामो यात्रामा मेरो बाबु बाजेले नपुगेको ठाउँमा तैँले कोसिस गरिस् छोरी, मैले जति भन्दा पनि तैँले मानिनस्। मेरो छोरी रुवाए जस्तै दुईजना लिएर आउँदा हुन्छ, केही खाना नदिने सक्यो।
अब आउँदा दुईटा लिएर आउनु होला, दुईटैले माइत लिएर आउनु।
यस्ता गल्ती हुन्छ भाइ, हेर, तर नडराउनु, हामीले केही गर्नेवाला छैनौँ। किन भोलि तिम्रो एउटा
घोडा दुवे के अरे ढोगे अनि ज्वाइँलाई देउता मानेका छन्। यो दृश्य देख्दा सबैको मन रुन सक्छ दर्शकबिन।
उहाँको ज्यानको जिम्मेवारी हामी समाजले लिन सक्छौँ, कसैले यहाँनिर हात लगायो भन्ने, तर उहाँले आफ्नो गल्ती स्वीकारिसकेपछि उहाँले आफ्नो गल्तीलाई कसरी समाधान गर्नुपर्छ उहाँले यही ठाउँमा गरेर हाम्रो चेलीबेटी सकुशल यही ठाउँमा रहनुपर्छ। हाम्रो
दाइ एउटा क्वेसन पनि तपाईँ सामाजिक, अब तपाईँ होइन ससुराली दाइको नाताले एउटा क्वेसन पनि गरिदिनु होला कि उहाँले भोलि गएर मेरो यो पेटको बच्चा होइन भनेर भन्न पनि त सक्नुहुन्छ नि त होइन?
त्यो पेटको बच्चा उहाँले होइन भनेर भन्नुहुन्छ यदि हामीलाई त्यो पनि शङ्का छ, तपाईँले सही कुरा उठाइदिनु भयो, त्यो पनि हामीलाई शङ्का छ।
लाइट बाल्नु न, लाइट होइन र बत्ती बाल।
त्यही भएर उहाँले यो हाम्रो चेली हलुङ्गो नहुन्जेलसम्म यहाँ बसेर उहाँले खुवाइपाई यताउता सबै थोक गरिदिएर उहाँ त्यो बच्चाको उहाँले जन्मदर्ता बनाइदिनुपर्छ।
जस्तो हामीलाई पनि एउटा, मैले पनि एउटा इन्टरभ्यूमा उहाँलाई सोधेको थिएँ होइन, तपाईँको 100% बच्चा हो त पेटको बच्चा, भोलि तपाईँले मान्नुहुन्छ भन्दाखेरि म मान्छु 100% भन्नुभएको छ। तपाईँले पनि सोधिदिनु न, ससुराली तपाईँ माइती हुनुहुन्छ उहाँलाई।
तपाईँको के बहिनीको गर्भमा बसेको बच्चा तपाईँको बच्चा हो कि होइन?
हो।
कति महिना भयो?
भयो होला 6-7 महिना।
6-7 महिना भयो। भनेपछि तपाईँले अहिलेसम्म मिडियामा बोलेका तरिकाले भोलि यो बच्चा जन्मिँदाखेरि मेरो हो भनेर भन्नु सक्नुहुन्छ नि?
सकिन्छ।
उसको जिम्मा हक अधिकार दिन सक्नुहुन्छ नि उसलाई? तपाईँले मन्टो हलाएर भएन नि त।
हो, दिन्छु।
त्यो बोकाले पर्से जस्तो पर्सिने होइन नि फेरि।
उहाँको बच्चा भोलि जन्मिसकिसकेपछि तपाईँले बच्चाले पाउने हक अधिकार तपाईँले दिलाउन सक्नुहुन्छ हुन्न र दिन सक्नुहुन्छ हुन्न?
सक्छु सक्छु, किन नसक्नु?
पहिले हजुरआमा, पहिले हजुरआमा
हजुरआमा।
पर्दैन आमा, पर्दैन।
हो, ल बुवाले नै गर्नु त्यसो भए।
दुई
बिचरा हतार परेको हो घरमा। सधैँ जन्मेदेखिको बसेको घरमा।
अनि
चिरञ्जीवी आइहोस्, फलोस् फुलोस्, सीताको कतारमा गएको फलोस् फुलोस्।
उताबाट उताबाट उता
त्यही फलस
गएर जोडी बुढी भएपछि कसरी पाल्नुपर्छ, के गर्नुपर्छ।
आँखा त हेर्दै हिँड्न। त्यही भएर
अलि राम्रो बिस्तारो गरी छ आशीष देऊ न।
जसले
म एउटी छोरी दिएको गएकै थियौ कि दुईटी छोरी भएछन्, ती त दुईटालाई नरुवाउनु नि फेरि, मेरो छोरी रुवाए जस्तै दुईजना लिएर आउँदा हुन्छ।
मालदाजु प्रेसर नबढाउने। अब आउँदा दुईटा लिएर आउनु होला, माइत दुईटैले माइत लिएर आउनु होला,
केही खाना नदिने सक्यो भने भात त खाना दिन सक्छु होला नि, केही दिन नसके म।
दुईटै छोरी लिएर आउनु होला।
चिरञ्जीवी आइहोस्, लामो सोचाइ गरिस्, ठिकै छ। लामो यात्रामा मेरो बाबु बाजेले नपुगेको ठाउँमा तैँले कोसिस गरिस् छोरी, मैले जति भन्दा पनि तैँले मानिनस्, ठिकै छ।
अनि उसको खुसीले आफ्नो मनोरञ्जन त्योभन्दा के मान्नु?
खुसी खुसीमै रहनु जहिले तहिले।
आमा आउनु, पैसा यसो बाटो खर्च दिनुपर्छ नि बुवा।
नै छ खर्च पर्दैन,
ल त्यो टिको हालेर मात्रै होइन नि, बाटो खर्च अलिअलि के के हो गोजीमा।
अब खर्च त
खर्च पर्दैन छ।
देखाएर दिने
होइन छैन होला,
र पनि बिजोग हुन्छ, खर्च त दिनुपर्छ।
त्यतिकै आउनुभएको होला विदेशबाट। म
आमा आशीर्वाद चाहियो छोरीलाई।
होइन उनीहरू ए आमा आसी।
दर्शकबिन यहाँ एउटा आमाले छोरीलाई बिदाई गर्दै हुनुहुन्छ, अहिले टिका टालो दिँदै हुनुहुन्छ। उहाँहरूको उज्जवल भविष्यको पनि हामी कामना गर्न चाहन्छौँ। बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ र उहाँहरूको मन पोलिरहेको होला, जलिरहेको होला, जे भए पनि उहाँहरूको जोडी मिलोस्। मुगुमा जाँदै हुनुहुन्छ होइन, कपुरले उहाँको छोरी लाँदै हुनुहुन्छ, धेरै राम्रो होस्। बुवाले गोडा ढोग्दै हुनुहुन्छ, आजदेखि उहाँलाई बिदा दिँदै हुनुहुन्छ। ज्वाइँका गोडा दुवे के अरे ढोगे अनि ज्वाइँलाई देउता मानेका छन्। यो दृश्य देख्दा सबैको मन रुन सक्छ दर्शकबिन।
हेलो हजुर, उ गर्नु ल, म एकछिनमा कल गर्छु हजुरलाई।
हामी अहिले अन्तिममा छौँ। यो अन्तिम फलअप भिडियो तपाईँहरूले हेरेर साथ दिइराख्नु भएको छ। अलिकति कहाँ कहाँ हुनुहुन्छ?
हजुर
आफन्तहरू आउनु, आफन्ती सबै आउनु।
हुन्छ, फोन राख्नु एकछिन।
र यति बेला काकाबाट पनि आशीर्वाद दिने कार्यक्रम भइरहेको छ र दुवै पक्षलाई उहाँहरूले विवाह गरिदिनु भएको छ। यो सामाजिक रूपमा अहिले उहाँहरू विवाह गर्दै हुनुहुन्छ र यो इलामको दानाबारीबाट हामी प्रत्यक्ष तपाईँहरूमा कुराकानी गरिरहेका छौँ। यो देखाइरहेछ दृश्य, अन्तिम फलोअप भिडियो। यति बेला हामी चाहिँ कपुर बम र ललिता परियार बिचको यो विवाह भएको, सामाजिक मेलमिलाप भएको र उहाँहरूले श्रीमान श्रीमती हुन्छौँ भनेपछि उहाँहरूलाई बुवा आमाले यसरी विदाई गरेको यो विवाहको अन्तिम क्षण भन्नुभएको छ। हामी यहाँ तपाईँहरूमा जोडिराखेका छौँ। हजुरआमा कहाँ हुनुहुन्छ? आमा आउनु, आशीर्वाद दिनु पर्यो। हजुरआमा,
हजुरआमा
हजुरआमा, आमा खोइ?
तँलाई दे जा, तँ जा,
माइला आऊ, माइला आऊ। माइतीहरू कहाँ गए?
खै उता गोठला गइसक्यो, जा न लगाइदे।
माइला आऊ न त, माइला आऊ, टिको हालिदेऊ न।
खै देवी
तिमी लगाइदेऊ नि त माइला।
मिडिया बोलाएको थिएन भने त तपाईँ 100मा 100% आउनै हुन थिएन, किनकि आउनु हुने थियो भने यो खालको हल्लाइ नै हुने थिएन।
दाइ तपाईँ माइती हुनुहुन्छ होइन?
होइन, यस्तो थियो नि त कुरा होइन साइला।
हजुर,
माइतीको नाताले अझै कुरा दिदीहरूको एकछिनमा कुरा गरौँ।
अब त्यो गाडीले गर्दा आउनु पाएन, पहिरोले गर्दा होइन, ठिकै कन्ट्याक्ट भएर तिमी कहीँ कोठा लिएर बस्दै गर होइन।
दिदी अगाडि आइदिनु, दिदी अगाडि आउनु।
अलिकति आएर बोलिदिनु न।
तपाईँ पनि यहाँको माइती हुनुहुन्छ, यता कुमार दाईको छेउमा बस्नु, चेली हुनुहुन्छ।
अनि त्यस्तो चाहना थियो उसँग, यति माया म नछुट्ने थियो भने त काठमाडौँमा बस्दै गर कोठा लिएर, बाटो यस्तो छ म आउन सकिनँ, भोलि पर्सि भेट गरौँला, तिमी कोठा लिएर बस्दै गर भन्नु सकिँदैन त।
ल
कन्ट्याक्टै बिन गरेपछि
हामीलाई एउटा कुरो तपाईँले यति काम गर्दै थियो भने पनि हामीलाई दुःख लाग्दैन थियो।
अनि त्यो सही मनले हो त?
हो ठिक छ, अहिलेको लकडाउन कोरोनाको महामारीमा हामीलाई पनि त्यो थाहा छ, हामी पनि बुझ्ने मान्छे हो।
भनेको समयमा पुग्नु पाइएन होइन।
तर तपाईँले आउनु नसकेको समयमा तिमी कोठा भाडा लिएर बस्दै गर, म तिमीसँग जसरी पनि भेट हुन्छु र तिम्रो
मोबाइललाई त कोरोना लागेको छैन नि,
भनेको पनि हो दाइ, उसलाई सोद्धा हुन्छ।
बुवा आमा परिवारहरूसँग पनि म राम्रोसँगले कन्ट्याक्ट गरेर म साथैमा लिएर जान्छु तिम्रो माइतमा भनेर त भन्नु सक्नुहुन्थ्यो नि त।
त्यही त नि।
मैले कोठा, मेरो कोठा पनि छ, लिए उहाँ त उता जाऊ, म मेरो मान्छे रिसिभ गर्न पठाउँछु पनि भनेको नि उसलाई दाइ।
अनि विदेशमा
अनि
यता यता हामी छोरीसँग,
पनि
के भएर चाहिँ अनि एकैचोटि यो बिर्तामोड आउनु पर्यो त नि?
छोरीलाई सोधिदिनु त, कुमार दाई छोरीलाई सोधिदिनु त, हो कि
तपाईँसँग कन्ट्याक्टै
र
होइन?
नभए त यो आउनु पर्यो त नि बिर्तामोड डाइरेक्ट।
बहिनी यो कुरा उहाँले भनेको सबै कुरा सही हो।
मेरो मान्छे काठमाडौँमा छ, त्यहाँ पहिले उहाँ पनि बस्नुभएको रहेछ होइन, अनि भन्नुभएको थियो। अनि भनेको थियो अब मैले पछाडि गएर अब कन्ट्याक्टमा नआएर चाहिँ होइन, अब मान्छे अब उहाँको आफन्त मान्छेसँग कन्ट्याक्ट नभएपछि मैले बाध्यताले
अनि तिमीलाई अहिलेसम्म विदेशको ठाउँमा हिजो मिडियामा तिम्रै मुखले बोलेको हामीले सुनेको छौँ, धेरै तनाव दिएको थियो, धेरै धम्की के अरे धम्कीहरू दिइरहन्थे भनेर तिमीले बोलेका छौ। यी कुरा सही हो कि होइन?
दिनुहुन्छ।
अनि भोलि गएर उहाँसँग मेरो जिन्दगी बित्छ भन्ने कुरो तिमीलाई अझैसम्म लाग्छ कि लाग्दैन? केही कुरामा थोरै भोलि मलाई धोका दिन्छ भन्ने कुरो शङ्का छ कि छैन?
धम्की।
पहिले त थियो, अब अहिले अब उहाँदेखि अब होइन मान्छे नलिकन साथीभाइ कोही नै आफन्त नलिकन यत्रो आँट गरेर होइन म लान्छु मेरो बुढी मेरो बच्चा भनेर अब यत्रो घर फ्यामिलीमा होइन उहाँ पनि दिदीसँग कुरा गरेर घर फ्यामिलीसँग कुरा गरेर होइन सबै भएर आउनुभएको
भनेपछि तिमीलाई विश्वास छ उहाँमाथि।
अनि त उता जानु राजी थिएस्?
भोलि गएर माइतीले बुवा आमाले मलाई साथ दिएन, मलाई हेला गर, मलाई वास्ता गरेन, मलाई उसको साथमा दिएर पठायो अनि म यस्तो भएँ भनेर भोलि माइतीसँग तिम्रो गुनासो हुन्छ हुँदैन?
उसलाई नि सोध्नु पर्यो नि त नि।
होइन। अब उसले भन्छ भने अब बकाइदा म कागज गरेर लान्छु, भोलिको दिनमा तलमाथि हुनु दिन्न उसलाई, जेठीलाई पनि हेर्छु कान्छीलाई पनि हेर्छु होइन। आजको दिनमा मात्रै राम्रो गरेर मात्रै हुँदैन, भोलिको दिनमा पनि दुवैलाई राम्रो गर्छु भनेर बकाइदा कागज गरेर लानु पर्यो होइन।
भनेपछि
मैले पनि अब टाढा भएर भयो भनेरमा अब मैले नजाने त भन्नु हुँदैन, अब छोरी मान्छेले दुःख गर्नै पर्छ होइन,
भनेपछि उहाँले कागज गरेर हाम्रो आमा बुवाहरूको माइतीहरूको अगाडि कागज गरेर दायाँ बायाँ सही गराएर म लान्छु भन्दाखेरि तिमी जान्छौ
गएर उहाँ जाने राजी रहेछ।
अब जानै पर्यो, अब गरेर खानै पर्यो होइन। उहाँ पनि अब जेठी हुनुहुन्छ होइन, अब उहाँको पनि अब मैले भविष्य बिगारिदिनु हुँदैन। अब उहाँलाई मैले यहाँ राखेँ भने भोलि गएर मलाई बाउ मुद्दा लाग्छ होइन। अब पर्नु त हामी दुवैजना पर्छौँ, उहाँको पनि समस्या बुझ्नुपर्छ, छोरी छ होइन,
होइन? त्यो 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 तिमीले सही कुरा बोलेको हो, सही भन्यौ। तर भोलि गएर त्यो ठाउँमा मलाई स्वीकार्छन्, मलाई राम्रो तरिकाले हेर्छ, मलाई हेला हिंसा हुँदैन भन्ने कुरो तिमीले कति बुझेको छौ त्यहाँनिर?
उसले बकाइदा कागज गर्नु पर्यो नि त उसको।
कागज त दिनेपछि बोल्दैन त, कागज बोल्छ
कागजको मात्रै विश्वास हुँदैन, कागज सधैँभरि बोल्दैन बहिनी। हाम्रो त चेलीबेटी हो, हामीलाई माया हुन्छ, कालो भए पनि गोरो भए पनि अपाङ्ग भए पनि हामीलाई माया हुन्छ चेलीबेटीको।
कि कागजले नै बोलेर कागजले तँलाई विश्वास लाग्छ त? तँ जति नै लामो कागज लेखे नि बाकसमा राखिराखो, भरे के हो के हो नि ज्यानको खतरा,
नै त्यो पनि हजुरहरूलाई विश्वास लाग्दैन भने दाइले पनि ठिकै कुरा गर्नुभएको छ होइन, सबैले गाइजहरूले पनि हेरिरहेको छ होइन।
दर्शकहरूले हेरिराख्नु भएको छ सबैले।
नै मैले चाहिँ गाइज नै भन्छु है दाइ, आफ्नो खै ह्याबिट नै होला है।
Okay okay okay, no problem. Okay okay
अनि दाइले पनि हजुरको कुरा नि ठिकै हो, ठिकै छ। उसलाई के मनपर्छ बिजनेस, ओके म गरिदिन्छु, अलि टाइम लाग्छ, 2-4 दिन टाइम लाग्छ
होइन, त्यो त टाइम लाग्छ, तुको तु
टाइम लाग्छ नि है भन्यो।
होइन।
हुँदैन, त्यो सम्भावना हुँदैन होइन।
नै उसलाई नि उता अब सबै अब एउटा चोर हुँदैमा होइन, अब एउटाले मैले गल्ती गर्दैमा अब मेरो डिस्ट्रिक्टभरि अब उ गर्ने मान्छे नि हुँदैन त होइन, नराम्रो मान्छे नि हुँदैन।
हो, मैले भन्नु खोजेको त्यही हो।
हजुरहरूलाई विश्वास लाग्दैन भने ठिक छ, म रेडी छु दाइ होइन, अब आफ्नै बुढी हो, अब मैले स्वीकारिसकेँ होइन, अब ठिक छ। हजुरहरूले अब उसको फ्यामिलीले मान्दैन भने नि यतै राखिदिन्छु, उसलाई के मनपर्छ
आमा बुवाको भनाइ नै यही छ। जस्तो मैले अहिले शब्द उठाएर बोलेँ उहाँहरूको त्यस्तै छ।
आमा बाउ अब गाउँघरको पनि यही छ नि त,
ठिक छ।
जात मिलेको थियो भने उहाँहरूलाई यो खालको तर्क वितर्क आउँदैन थियो। जेठी माथि कान्छी पनि ल्याएको संसारमा छ, नभएको होइन, तर कि जातकै कुरोले गर्दाखेरि हामीलाई डर छ, एकदम त्रास छ।
नै हजुरलाई उसको फ्यामिलीलाई नै डर लाग्छ भने त होइन, ठिक छ। हजुरले भन्नुभयो भने म के गर्ने नि म रेडी।
गइहालेँ, गल्ती नगर्नु गरिहालेँ, म उतै जान्छु भनेर भन्छौ, तिम्रो विचारको कुरो हो।
अब जे हुनु भइसक्यो होइन, नहुने कुरा भइसक्यो, अब गल्ती मान्छेबाट हुन्छ होइन। अब उहाँले स्वीकार्छु, मेरो बुढी मेरो बच्चा हो भनेर उहाँले बकाइदा बोलिरहनु भएको छ होइन। अब म गरेर खान्छु, उहीँसँग जान्छु होइन। मैले सधैँभरि यहीँ बसेर पनि हुँदैन।
जीविका चल्दैन, त्यो कुरो जान्दछौँ हामी पनि।
हामी अब उहाँ दिदीले पनि भन्नुभएको छ, आऊ मिलेर गरी खाउँ होइन।
भनेपछि तिमीलाई
हामी भोलि गएर उहाँको फ्यामिलीसँग सबैसँग सल्लाह भइसकेको, उहाँसँग कुरा भइसकेर उहाँ आउनुभएको,
बोलिसक्ने
अब किन यस्तो हल्ला गरेको?
बारम्बार कल गरिरहनु भएको छ।
भनेपछि भोलि गएर मलाई बुवा आमाले माइतीहरूले कसैले पनि मलाई साथ दिएन, मलाई यतै पठायो, म यस्तो दुःख पाएँ, मलाई यस्तो भयो, म हेला हिंसा भएँ, मलाई अहिले कसैले पनि हेर्दैन भनेर भोलि तिम्रो माइतीपट्टि गुनासो हुँदैन।
हुँदैन।
ल भइगयो, सक्यो। त्यसो भने ठिक छ।
सक्यो नि त, त्यो
अब कसरी हुन्छ पठाउने, उहाँकै साथमा पठाउने।
आफ्नो ज्यानको रिस्क आफैले लिई भइ होइन त होइन,
पीडितले नै त्यसरी भनिसकेपछि हाम्रो समाजको पनि केही लाग्दैन।
छैन केही लाग्दैन।
एउटा के चाहिँ गर्न सक्छ? तपाईँहरूले पठाउने नै निर्णय गर्नुभयो अब?
अब पठाउन जान्छु भनेपछि के त हामीले अब
अब पीडितको वचन अनुसारले म उहाँकै साथमा जान्छु, अलग बसेर मेरो जीविका चल्दैन, जिन्दगी बित्दैन भनेर हाम्रै चेलीले भन्छन् भने अब हामीले पनि कसरी जबरजस्ती गरेर राख्ने त?
के छ त भन्नु, हामीले ठाउँ अब जबरजस्ती राखेला
राख्ने कुरा आएन। समाजले हामी माइतीले राखौँला, भोलि आत्महत्या गरिदेला, हामीलाई
भोलि गएर केही।
दाइ हामी।
त्यो पनि डर।
ठिकै छ, लामो यात्रामा मेरो बाबु बाजेले नपुगेको ठाउँमा तैँले कोसिस गरिस् छोरी, मैले जति भन्दा नि तैँले मानिनस्।